यो चाहिँ रोल्पाको रुन्टीगढी गाउँपालिका स्थित रक गार्डन हो र रक गार्डनमा चाहिँ यस्तो फोहोर बनाएको छ। यो यस्तो फोहोर छ। यो मान्छेहरू पिकनिक आउने अनि पिकनिक आइसकेपछि चाहिँ जे पाए त्यही जहाँ पाए त्यही फाल्ने गरिएको अवस्था छ। हेर्नु यो चाहिँ जहाँसम्म लाग्छ एउटा सचेत र सभ्य नेपालीले चाहिँ गर्ने काम चाहिँ पक्कै पनि होइन जस्तो लाग्छ। र हामीहरू पनि अब हाम्रो टिमसँग चाहिँ पिकनिक आएको छौँ। हामी यस्ता कार्यहरू चाहिँ गर्ने छैनौँ। सकभर यी फोहोरहरूलाई चाहिँ जलाएर नष्ट गर्ने अथवा कसरी व्यवस्थापन गर्ने त्यो गर्ने प्रयत्न गर्नेछौँ। हेर्नु सक्नुहुन्छ बस्ने स्थानहरूमा यसरी चाहिँ फालिएको छ। अब यो एउटा असल मान्छेको कर्तव्य होला र होइन जस्तो लाग्छ। यसरी चाहिँ बोतलहरू जताततै फालिएको छ। अनि पछि यो सार्वजनिक सम्पत्तिलाई चाहिँ यसरी नोक्सान पुर्याएको छ होइन। यो चाहिँ राम्रो कति पनि होइन। अब बोतलहरू जहाँ पाए त्यही फालिरहेको छ। यो मान्छेहरू बसेर होइन फोटोसोटो खिच्ने रमाइलो गर्ने स्थानहरूमा अब यो नास्ता खाइएको छ। नास्ता खाएर चाहिँ यसरी चाहिँ फोहोर गरेको छ। यस्तो के गरेको होला यस्तो यी जताततै फोहोर गरेको छ। अनि पछि यो बनाउने निकायले पनि सम्बन्धित डस्टबिनहरूको व्यवस्था गरिदिएको भए पनि राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। तर पनि अब सबै नेपालीले चाहिँ बुझ्नुपर्ने कुरा हो। यस्तो कुराहरू चाहिँ यस्तो फोहोर सार्वजनिक सम्पत्तिमा चाहिँ फोहोर चाहिँ नगर्नुपर्ने। अनि हामी पछि अर्को आयो भने अर्कोले चाहिँ के भन्छ त? आउँछ र आउँदैन नि। यस्तरी अब कुरमुरे प्लास्टिकहरू अब फास्टफुडहरू खाइएको छ। फास्टफुड खाएर यसको प्लास्टिकहरू जताततै फालेको छ। यो त कति पनि भएन। अब यहाँ हेर्नुहोस् यो तोडेर यस्तो छ, सकिएको नि। तर हामी चाहिँ अब यहाँ चाहिँ आज हाम्रो सकेसम्म चाहिँ हामी सरसफाइ चाहिँ गर्ने प्रयत्न गर्नेछौँ। हाम्रो टोलीहरू छ। ल आज चाहिँ हामी यो सफा गरेर जान्छौँ है, जति सक्छौँ यहाँ सफा चाहिँ गर्छौँ है हामी जाने बेला। ल हाम्रो साथीहरूबाट कमिटमेन्ट चाहिँ लिँदैछु मैले। ल है हामी सफा गर्छौँ। ल ओके।